सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। तपाईँले हेर्न सक्नुहुन्छ जय हरियाली अभियानको आयोजनामा डिभिजन वन कार्यालय बर्दियाका सिनियर डिभिजनल वन अधिकृत श्री विजयराज सुवेदीज्यू लुम्बिनी फरेस्टर एक्सिलेन्स अवार्ड 2082बाट सम्मानित हुनुभएकोमा बधाई तथा सम्मान्य कार्यक्रम भइरहेको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ।
मैले अब मेरै आफ्नै बारेमा भन्नुभन्दा पनि अरूले भन्दा राम्रो विषय हो, त्यस कारण म त्यो विषय गर्दैन। अब बर्दियामा गरेको के हो त्यो चाहिँ भन्छु। वन कार्यालयले हामीले काम के गरे त्यो चाहिँ अलिकति म भन्न चाहन्छु। जस्तो अब रेगुलरै काम हो, तर त्यो रेगुलर कामलाई हामीले राम्रो गरेको मात्रै हो। यसमा खास नयाँ किसिमको कामहरू गरे भने होइन। जस्तो हाम्रो वन संरक्षणको केसमा यहाँ के थियो भने अलमलको विषय थियो, वन संरक्षणलाई कसरी लाने भन्ने कुरा, त्यो कुरालाई हामीले स्ट्रेट फरवर्ड हिसाबमा लग्यौँ। त्यसमा के गर्यौँ भन्दाखेरि कानुनी प्रक्रिया अनुसारको जे हाम्रो प्रावधान छ त्यो चाहिँ फुल्ली लागू गर्नुपर्छ र त्यसैमा जानुपर्छ भन्ने हिसाबले गयौँ। र त्यसमा चाहिँ एकदम उल्लेख्य चेन्ज भएको भनेको जिरो चोरी भयो, काठदाउरा चोरी चाहिँ जिरो, अनि चोरी सिकारी पनि जिरो भयो। त्यो चाहिँ उल्लेख्य भयो। नभएदेखि यहाँ कस्तो थियो भने साइकलमा दुईवटा गोलिया ल्याउने, ट्र्याक्टरमा चारवटा मुढा बोक्ने, अनि त्यसैमा यहाँ झन्झट भइरहने। सुरु सुरुमा म आउँदाखेरि 3-4 महिना जति, 5-6 महिना जति यस्तै यस्तैमा बित्नु पऱ्यो होइन। यो मान्छेहरूमा त्यस्तै थियो कि यो बोके भइहाल्छ भन्ने, अनि कानुन विपरीत हुन्थ्यो, अनि फेरि ल्याएर कारवाही गर्नुपर्ने त्यो थियो। त्यो कुराहरू फुल्ली हाम्रो भयो वन संरक्षणमा। र त्यहाँ अतिक्रमणलाई हामीले एकदमै टाइट गऱ्यौँ र उल्लेख्य रूपमा उपलब्धि पनि भयो। र यसमा खास गरेर सामुदायिक वन उपभोक्ताहरूले नै गर्नुभयो, हामीले सहजीकरण गऱ्यौँ र उहाँहरूले गर्नुभयो धेरै काम। 25 हेक्टर अतिक्रमण हटेको छ, हामीले यो बाटोमा देखेको बाहेक अन्यत्र चाहिँ 25 हेक्टर हटेको छ। त्यो ठुलो कुरा हो। नेपाल अहिले हाम्रो यो प्रदेशभरि 25 हेक्टर कसैले पनि हटाएको छैन, सकेको छैन। त्यसमा पनि विदाउट एनी कन्फ्लिक्ट, सबै उपभोक्ताको सहभागितामा छलफलबाटै बल प्रयोग नगरिकन भनेपछि त्यो ठुलो चाहिँ एउटा राम्रो मोडलको रूपमा आएको छ वन संरक्षण हामीले गरेको भनेको। त्यसपछाडि चाहिँ एकदमै चेन्ज आएको यो जिल्लामा भनेको वन व्यवस्थापनको कुरा हो। वन व्यवस्थापनमा खास गरेर वन पैदावार उत्पादन गर्ने काम गर्छौँ। वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भनेर हामीले सुरु गरेको 68 सालमा हो। 68 सालबाट अहिलेसम्म आउँदाखेरि खासै बर्दियामा त्यति प्रगति भएको थिएन र यहाँ चाहिँ काठ दाउराको अभाव थियो, मान्छेहरूले चाहिँ काठ दाउरा नपाउने थियो। आपूर्ति समितिमा गयो भने 2 वर्ष 3 वर्ष क्यु लाग्नुपर्ने स्थिति थियो, उपभोक्ताहरूमा पनि काठ थिएन। हामीले त्यसलाई एकदम प्रायोरिटीको साथ लायौँ, सबै सामुदायिक वनका साथीहरू पनि लाग्नुभयो र हामीले चाहिँ यो 2 वर्षमा 119वटा कार्ययोजना बनायौँ, जो चाहिँ नेपालको इतिहासमा 2 वर्षमा 119वटा वनको कार्ययोजना बनेको केसै छैन नेपालमा है। त्यस कारणले गर्दा त्यसबाट हामीले 40-50 हेक्टर हजार उत्पादन हुनेबाट एकैचोटि 7.5मा आयो। अहिले हाम्रो पोहोर साल 5 लाख सेफ्टी उत्पादन गरेको थियो, अहिले 7.5मा। त्यसो भइसकेपछि काठ दाउरा फालाफाल भयो। एकातिर हामीले चाहिँ चोरीलाई पनि टाइट गऱ्यौँ, तर अर्कोतिर नियमअनुसार किन्नु पाउने कुरालाई के गरिदियौँ, एकदम सजिलो बनायौँ। अहिले आपूर्ति समितिमा आउनुभयो, उसै दिन काठ लानु पाउनुहुन्छ। अहिले त पसलमा गएर काठ किने जस्तो भएको छ। आजै जानुहोस्, आजै निवेदन दिनुहोस्, आजै काठ लैजानुहोस्। कसै कसैले भन्नुहुन्छ म त फिल्डमा गएर काठ पहिला हेर्छु अनि लान्छु, त्यसलाई 2 दिन लाग्छ, किन आज हेर्न जानुहुन्छ भोलि लानुहुन्छ, अनि किन हेर्न पऱ्यो, ठिकै छ नि सरले राखेर रेकर्ड अनुसार हामी लान्छौँ भन्नुभयो भने आजै बोकेर जाने त्यो केसहरू भइरहेछ भने त्यो चाहिँ यो पनि रेगुलेसनै हो वास्तवमा। नत्र भने त हप्तौँ महिनौ दिनसम्म मान्छे त्यहाँ लागिरहने, भनसुन गराउने सबै हुन्थ्यो त्यो एउटा जाब काठ लिनलाई पैसा हालेर होइन। त्यसरी चाहिँ यो व्यवस्थापनले काठ दाउरा उत्पादन बढायो, वन संरक्षण एकदम टाइट गरायो, सिस्टमेटिक गरायो। त्यहाँ यताउता दायाँ बायाँ गर्ने कुरै छैन। हरेक रुखको रेकर्ड छ कार्ययोजनामा, कुन रुख कुन वर्ष काट्ने ट्याक्कै तोकिएको छ र काटिसकेपछि त्यहाँ के काम गर्ने सबै उल्लेख गरिएको छ कार्ययोजना र त्यो अनुसार हामीले काम गरिरहेका छौँ। अब अन्यल गर्नुपर्ने त्यहाँ स्थिति छैन र कुनै कर्मचारीले यसो गर्ने उसो गर्ने भन्ने पनि छैन। अहिले यति अब्जेक्टिभ किसिमले हामीले त्यो बनाएको छौँ कि त्यहाँ लेखे अनुसारै गर्ने हो। त्यो हिसाबले एकदम उल्लेख्य भयो। यसले चाहिँ धेरै रिमार्केबल गरेको छ वास्तवमा। यो चाहिँ ठुलो परिवर्तन हो। के गरिदियो तपाईँको अब केही नहुने जिल्लाले हामीले करिब 8 करोड प्लस त प्रदेशले राजस्व पायो यो बेचेर, जबकि यो जिल्ला त एकदमै लो प्रोफाइलमा पर्थ्यो। सङ्घले पनि 5 करोड जति राजस्व, 8 5 13 करोड त हामीले बुझाउन सक्यौँ केही नभएबाट। समूहमा अहिले करिब 40 करोड जति पैसा छ, 75% काठ त त्यहाँ बेच्न बाँकी छ। 25% काठबाट 40 करोड आयो भने अब बाँकी रहेको 75 बेच्दा त त्यही हिसाबले त 1-2 अरब रुपियाँ त समूहमा पनि आउने भयो। त्यो पैसा यहीँ लोकल मोबिलाइज हुने भयो होइन। अब त्यस्तै गरेर अब काठको व्यवसायतिर जाने हो भने 7.5 लाख सिएफटी काठ काट्दाखेरि 100 रुपियाँको दरले पनि 7.5 करोड बराबरको पैसा यहाँ परिचालन भयो, त्यो रोजगारी पाइयो। 2.5 लाख सिएफटी काठ उपभोक्ताले खपत गर्नुभएको छ यो वर्ष। त्यो 2.5 लाख चिर्दाखेरि 100 रुपियाँले पनि 2.5 करोड रुपियाँ बराबरको काम चाहिँ समिलहरूले पाए।
यसरी रोजगारी भइरहेछ र समूहमा खर्च गर्ने पैसा त्यहीँ खर्च गर्दाखेरि त्यहीँले काम पाएको छ। यसले चाहिँ विशाल गरेको छ भने यसले वनलाई राम्रो बनाउने, उत्कृष्ट गर्ने गरेको छ। यो सबैले गर्दाखेरि सुशासन पनि भएको छ, किनभने सिस्टमेटिक काम गर्दै गएपछि सुशासन हुन्छ। त्यो हिसाबले हामीले वन व्यवस्थापनमा अर्को उल्लेख्य काम गरियो। त्यसबाट वन पैदावारको आपूर्तिलाई पनि हामीले सहज गऱ्यौँ। अझ गर्न सकेनौँ, हामीले इबिडिङ गर्ने भनेर प्रस्ताव गरेको हो। 9 महिना भयो प्रदेशको चाहिँ के अरे सरकारमा गएर बसिरहेको छ, त्यो छलफलमै छ अहिलेसम्म। त्यो भएको भए हामीले अझ पारदर्शी रूपमा काठ दाउरा बिक्री गर्न सकिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यहाँ अब झगडा हुने, लडाइँ हुने, कुटपिट हुने सबै भइरहेछ। यो इबिडिङ गर्न नसकेको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि झन्झट छ, कता कता कागजपत्रको म्यानिपुलेसन हुन्छ, फेरि त्यसको सबै कुराहरू आउँछ, यसले काठ बिक्रीमा अप्ठ्यारो भएको छ। तैपनि पहिलाभन्दा सहज गर्नेमा हामी गएका छौँ र इबिडिङ गयो भने अझ राम्रो होला। यही हिसाबले हामीले वन व्यवस्थापन र आपूर्तिलाई सहज गरेको अर्को पाटो यो हो। त्यस पछाडि हामीले यो जिल्लामा एकदमै नयाँ भने पनि हुन्छ र यसलाई मलाई गर्वको साथ लाग्छ, मैले नेपालैभरि यसको एडभोकेसी गरेँ। ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा के गर्ने भन्ने कुरा एकदम अलमलमा थियो हाम्रो देशै पुरै, यो गर्ने भन्ने नै थिएन होइन। मैले यहाँको परिस्थिति हेरेर 4-5 वटा पोइन्ट गरेको, अहिले हाम्रो देशको नारै त्यही बनिएको छ। के गर्ने ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा भन्यो भने त्यही गर्ने, सबै त्यसैमा पैसा आउनु थालेको छ, सबै कामै त्यो हुन थालेको छ होइन। त्यसमा 4-5 वटा कुराहरू मैले गरेको के हो, यो पनि ब्रेक थ्रु नै हो वास्तवमा यहाँको है। त्यो कुरा के हो भने पहिलो नम्बरमा त हामीले जनचेतना र बिहेभियरमा चेन्ज गर्ने, किन अहिलेको वर्ल्डको रेकर्डले के भनेको छ भने 60 देखि 70% घटनाहरू मान्छे सचेत नभएको कारणले गर्दा घटेको छ भन्ने किसिमको छ यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा। त्यो हुन पनि हो, तपाईँ पौडी खेल्न जानुहुन्न, खोलामा हाम फाल्नुहुन्छ त डुबेर मर्नुको विकल्प के छ त्यहाँ? पौडी खेल्न जाने र हाम फाल्नु पऱ्यो त पहिला। तपाईँ जङ्गल छिर्दाखेरि त त्यसबाट सुरक्षित कसरी हुने भनेर जानु पऱ्यो। फेरि यसोभन्दा कोही घटना नघटोस्, तर सबैभन्दा वनमा हिँड्छ को? हामी वनका कर्मचारी, एउटालाई पनि चितुवाले खाएको नि त त्यहाँ। हामी बिहान 6 बजीदेखि एकदम कामको सिजनमा, अहिले पनि भन्नुभयो, कामको सिजनमा बिहान 6 बजीदेखि बेलुका 6:30 बजीसम्म हामी काम गरिरहेको छौँ जङ्गलमा होइन। त्यसो भएर न 7.5 लाख सेफ्टी हो, हरेक रुख नापे हो नि त्यहाँ त, हरेक गोलिया नापे हो नि, त्यो भने त्यतिकै त निक्ले होइन। तर हामी सुरक्षितै छौँ त अहिलेसम्म। यो 2 वर्षमा त हाम्रो कर्मचारीलाई त कसैले खाएको छैन। भनेपछि त्यहाँ केही कुराहरू हामीले अप्नाएका छौँ होइन। त्यो कुरा अरू आम जनताले पनि अप्नायो भने हामी सुरक्षित हुन सकिन्छ। तर त्यसमा चाहिँ यहाँ कस्तो भयो भने अफवाह भइरहेछ। अलिकति मलाई दुःख पनि लाग्छ यो कुरा भन्दाखेरि। जस्तो यहाँका अब जनप्रतिनिधिहरूले कस्तो हल्का लिदिनुहुन्छ भने यो चितुवाले हामीले भने मान्नुपर्छ भने जस्तो गरिदिनुहुन्छ। अब चितुवाले भने मान्छ होइन, नत्र भने त्यो भएर हामीले कार्यक्रम नगरे होइन। यो 2 वर्षको अवधिमा 50-60 वटा इभेन्ट गरियो यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा जनचेतनाको लागि यो जिल्लाभरि। त्यो सानो हो त, 50-60मा घर घरै त पुग्न सकिँदैन। एउटा कार्यक्रममा 150-200 मान्छेहरू राखेर, 300 मान्छे राखेर हामी त्यत्रो इभेन्ट गरियो। यो चाहिँ यसलाई सिरियस लिएर नै हो। तर त्यो मेसेज चाहिँ गम्भीरतापूर्वक समुदायले लिएको मैले देखिनँ। किन देखिनँ? यसमा चाहिँ यो सुध्रिनै पर्छ। यहाँको राजनीतिक कर्मीहरूको कारणले गर्दा हो यो, मेरो चाहिँ मैले सोचेको। किन उहाँहरूले चाहिँ जनता तपाईँ रातिमा जङ्गल पस्नुहुन्न भने जनतालाई चाहिँ जतिखेर चाहिन्छ उता जानुपर्छ नि त, तपाईँले भनेर हुन्छ भनेर भाषण गरिदिनुहुन्छ उहाँहरू। अब यसो भनेपछि त मान्छेले सिरियसली लिने भएन नि, होइन यो हुन्न, राति नजानुहोस् तपाईँहरू भनेर अरूले पनि त भन्नु पऱ्यो होइन। रातिमा जानै पर्ने भए पनि उपाय भनेको छ नि त, 5 जना 10 जना मिलेर जानुहोस् भनेको छ नि त, एक्लै नजानुहोस् भनेको छ नि त। तपाईँ राति जानै पर्ने हो भने 10 जना, अनि त्यसमा के भनिदिनुहुन्छ, 10 जना घरमा हुन्छ, कसलाई गुहार गर्न जाने? ए बाबा मरिन्छ भनेपछि त गुहार पनि गर्नु पऱ्यो, छिमेकी बोलाएर पनि जानु पऱ्यो, नभए घरका बुढाबुढी छोराछोरी मिलेर पनि जानु पऱ्यो नि त, दलबल पुऱ्याएर।
अनि हिजो मरिसकेपछि खोज्न जानलाई त 20 जना हुने, पहिले जानु।
20 जना हुने, पहिले नहुने, यो किसिमले गर्दाखेरि यो मेसेज अलिक गएको छैन, तर सुधार भएको छ पहिलो नम्बर। दोस्रो मैले के भने भने आबादी र वनको बिचमा बार लाउँदै जानुपर्छ यसको लागि, ताकि वनजन्तु बाहिर आउन नपाओस्। त्यो कार्यक्रम हामीले यहीँको पैसाले, सामुदायिक वनको पैसाले, हाम्रो पैसा 25% जति होला वन कार्यालयको, 43 किलोमिटर बार लागेको छ यही वर्ष मात्रै। यो पनि ठुलो उपलब्धि हो, 43 भने। अब यही स्पिडमा जाने भने त 2-3 वर्षमा हामी सबै बार लगाइसक्छौँ बट्टे लाएर। अनि त्यसबाट बाहिर निक्लिने कुरा त सकिने भयो नि। दोस्रो कुरा हामीले यसलाई भनेको थियो, त्यो गरेका छौँ, समूहको पैसा मोबिलाइज गरौँ, त्यो उल्लेखनीय भयो। तेस्रो काम भनेको हामीले यसमा यो बाटाहरूलाई सुधार गर्नुपर्छ भन्ने छ मेरो। जङ्गलभित्रबाट गएका बाटाहरूलाई सुधार गर्नुपर्छ। त्यसमा 3टा प्रस्ताव मैले गरेको, यो पनि लागू हुन सकेन यसमा, किनभने पोलिटिकल कमिटमेन्ट चाहिन्छ। एक्लैले हामीले भनेर हुँदैन, उपभोक्ताले वन कार्यालयले भनेर मात्रै हुँदैन, किनभने बाटा भनेको सबैसँग सरकार गर्ने छ, स्थानीय तहहरूले खनेका बाटाहरू हुन्। त्यसमा 3टा कुरा मैले के गरेँ भने बन्द गर्न मिल्ने अप्सन भएको बाटो बन्द गर्नु, जङ्गलको अप्सन भएको भनेको छु मैले। अप्सन भनेको के हो भने नजिकै छ, 2 मिनट मात्रै घुम्नुपर्छ भने एउटा बाटो राखौँ, त्यो 2 मिनटलाई 4 मिनटलाई 10 मिनटलाई सिधा भनेर जङ्गलबाट अर्को रिस्क नलिउँ, बन्द गरिदिउँ भन्ने मेरो एउटा प्रस्ताव। अब बन्द गर्न सकिन्न, तर त्यसलाई वनको छेउबाट सार्न मिल्छ भने सारौँ।
किनभने छेउबाट लग्ने बित्तिकै हामीले वनतिर बार लगाइदिन्छौँ, बाटो सुरक्षित भइहाल्यो, मान्छे मर्नु पर्दैन। तपाईँले हेर्नुभयो होला धेरै घटना बाटामै घटेको छ। मान्छेले भन्छ दुईवटा केस मात्रै हो यहाँ बारीमा घटेको, एउटा खेतमा एउटा तोरीबारीमा, अरू सबै जङ्गलका बाटा र जङ्गलमा घटेको छ जम्मै घटनाहरू, होइन? त्यो हिसाबले बाटालाई त्यसरी गर्ने र सार्न पनि मिल्दैन, बन्द पनि गर्न मिल्दैन भने सुरुवात गरौँ त सुरक्षित बाटो गर्ने। त्यो सुरक्षित बाटो भनेको के हो भने जङ्गलमा बाटोमा दुईतिरै बार लाउँदै जाने र ठाउँ ठाउँमा वन्यजन्तु वारपार गर्नलाई हामीले अन्डरपास, ओभरपास भन्छ अथवा पुल बनाइदिने, तिनीहरू त्यहाँबाट हिँड्छ। त्यसो गरेर सुरक्षित गर्न चाहिँ सुरुवात गरौँ न एकाउन्ट बुन्दा भनेर गरेको यो कुराहरू चाहिँ सिरियसली जान खोजेको छैन। यो पनि गर्न सकेको भए एकदमै राम्रो भएर जान्थ्यो। र अर्को भन्ने हो, जङ्गलको छेउबाट 500 मिटरभित्रका घरहरू अत्यन्तै जोखिममा हुन्छ, किन जतिखेर पनि फुत्ता आउन सक्ने भयो नि त वन्यजन्तु, होइन? त्यसो हुनाले घर गोठ सुरक्षित गर्ने किसिमको कार्यक्रम ल्याउनु पर्यो भनेर गरिएको हो। यो कार्यक्रममा खास गरेर अब कुरो चलिरहेको छ प्रदेशमा पनि, यो सामाजिक विकास मन्त्रालयले यो कार्यक्रम ल्याउने भन्ने किसिमको कुरो भएको छ। यसमा अनुदान राख्ने र केही पर्सेन्ट चाहिँ सम्बन्धित घरवालाले, केही पर्सेन्ट सरकारले गरेर जाने, त्यो त जरुरी छ। हेर्नुहोस्, तपाईँ जङ्गलसँग जोडिएर बस्नु भएको छ, अब केही पनि गर्नुहुन्न, केही नगरेपछि भत्ता आउँछ अनि बच्चा खेल्दा आउँछ, ट्याप्प टिपिदिन्छ। यति 5 फिटको बार लगाइदिनु भयो, जालीको 50,000 खर्च गर्नुभयो भने त एकदम सुरक्षित भयो नि। अब त्यो नागेर लानको लागि त धेरै कसरत त्यही जनावरले पनि गर्नुपर्छ। उसले चाहिँ एकैछिनमा स्वाट्ट जान सक्थ्यो भने 2 घन्टा चाहिँ यता र उता चार्नुपर्छ त्यो नाग्नलाई। नाग्ने कि ननाग्ने भन्ने क्यालकुलेट गर्छ उसले। फेरि यिनीहरूको कस्तो बानी हुन्छ भने म नागेर त्यहाँ जान्छु, तर त्यसलाई माऱ्यो भनेपछि उठाएर ल्याउन सक्छु सक्दैन भनेर हिसाब गर्छ। अनि उठाएर ल्याउन मैले सक्दैन भन्यो भने फर्केर जान्छ त्यो, होइन? त्यसो भए हुनाले त्यो चाहिँ अत्यन्त जरुरी छ। यो केही घरहरूले आफै गर्नुभएको रहेछ, हामीले यस्तै कुराकानी गरे हुनाले यहाँ केही घरहरूले सुरु गर्नुभयो, त्यो पनि एउटा खुसीको कुरो। तर स्थानीय तह सरकारको तर्फबाट इनिसिएसन भएको छैन। सामुदायिक वनबाट अब हामीले सुरु गराउने यो पनि भनेको छौँ। आफ्ना आफ्ना उपभोक्ताहरू 500 मिटरभन्दा भित्र जङ्गलको छेउमा जोडिएका जो जो हुनुहुन्छ उहाँहरूलाई अनुदान दिने, अब 60%, 70%, 80% अनुदान दिने। हामी गरिबी न्यूनीकरणमा खर्च गर्नुपर्ने पैसा छँदैछ, त्यसबाट जाने भन्ने हिसाबले अब हामीले नै सुरु गर्ने भनेर लगेका छौँ। यो पनि अर्को कुरा हो। त्यसपछि हामी अहिलेको टेक्नोलोजीमा हामीले हेऱ्यौँ, अब यसरी हुँदैन, टेक्नोलोजी प्रयोग गर्नुपर्छ भन्ने भएपछि त्यो प्रस्ताव मैले राखेँ, त्यो पनि हाइली भयो। पोहोर साल नै हामीले किन्यौँ 12.5 लाखको ड्रोन। त्यो ड्रोनले के गर्छ भने हाई रेजोल्युसनको छ, तपाईँले उडाएर चाहिँ तल जनावर सनावर के के छ सबै हेर्न सकिन्छ, रातिमा पनि त्यसले देख्न सकिन्छ। अब त्यो भएपछि त हामी जङ्गलमा जानु परेन नि, अब टेक्नोलोजीबाट मोनिटरिङ गर्नुपर्छ भन्ने कुरा राखियो। यो 5वटा पोइन्ट राखेपछि अहिले सबै, अहिले मलाई लाग्छ यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा पनि त्यो पैसा राखिसकेको छ ड्रोन किन्ने। हाम्रो यहाँ अर्को ड्रोनको पनि राखिएको छ अहिले यसपालि फेरि अलि अझ हाइटेक, अलि ड्युरेसन बढी हुने गरेर, होइन? अहिले किनेको 1 घन्टा मात्रै उठ्छ, फेरि 1 घन्टा पछाडि फेरि ल्यान्डिङ गर्नुपर्छ। त्यो किसिमले हामीले गएको हुनाले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा पनि हामी एकदम राम्रो ट्र्याकमा छौँ, यही ट्र्याकमा जानुपर्छ। यसरी नै यसलाई सुधार गर्न सकिन्छ। हेर्नु, जुलुस लाएर नारा लाएर अरू गरेर सकिँदैन। अब बर्दियामा हामीले गरेका मुख्य काम यिनै नै हुन्। यसका लागि अरू किसिमका छन्, जस्तो हामीले डाटा म्यानेजमेन्ट गर्यौँ, तपाईँले देख्नु होला अहिले हामीले किटिको गऱ्यो भने कुन सामुदायिक वनले कति काठ बेच्यो, कति आन्तरिक बेच्यो, कति बाहिर बेच्यो, कति रुपियाँ उसको खातामा छ, सबै कुरो हामीसँग छ, जो पहिले थिएन। त्यो 2 वर्षमा गरिएको चिज हो, होइन? त्यो पनि ठुलै कुरो हो त, त्यो पनि गर्नलाई त मेहनत लाग्छ। अहिले हामीसँग सबैका नक्सा पनि छन्, सबैको रेकर्ड डिजिटल सिस्टममा छ। त्यस कारणले त्यो आधारमा हामीले मोनिटरिङ गर्छौँ। जस्तो तपाईँले काम गर्नुभयो भने ल तपाईँको काम त ढिलो भइसक्यो त, अहिलेसम्म किन गर्न भनेर हामीले वन कार्यालयबाट फोन पनि गर्ने गरेका। त्यो कारण के हो भने हामीले त्यस्तो खालको डाटा राखेका छौँ। तपाईँहरूले के गर्दै हुनुभएको छ, कहाँ प्रगति ट्र्याक गरेर आएको हुनाले यो काम हुन सकेको हो, नभएदेखि गाह्रो हुन्थ्यो। यिनै यिनै कुराहरू हो। यही कुरालाई हाम्रो प्रदेशले रेकग्नाइज गर्यो र बर्दियामा चाहिँ राम्रो काम भयो भन्ने हिसाबले चाहिँ मैले सम्मान पनि पाएँ। हुन त यो सम्मान पाउनलाई गरिएको काम थिएन, काम गर्नलाई गरिएको काम थियो, होइन? तर गर्दा गर्दै सम्मान पनि पाइयो, त्यसो भए खुसी नै हुनु पऱ्यो। अब बेखुसी हुनु के भयो, होइन? राम्रै हो, सबैजनाले गर्नुभयो, रेकग्नाइज गर्नुभयो, ठिक हो। बर्दियाले राम्रो गरेको छ। बर्दियाको कुरा अन्ततिर पनि कपी गर्नुपर्छ भने कपी नै भयो, नेसनल नेपालभरि भइरहेको छ। मैले भने ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा त मैले भने अन्यलै थियो कि के गर्ने समस्या सबै जुलुस लाउन जान्छ, गर्ने के भन्दा कसैले भन्नै सक्दैन, त्यस्तो हो। मैले चाहिँ ट्याक्क एउटा गोष्ठी नेपाल कोहलपुरकै गोष्ठीमा भनेको थिएँ, त्यही कुरा चाहिँ त्यहाँ भएपछि मेरो भ्यालिडेट भएको जस्तो भयो। अनि फेरि मैले अझ झन् त्यसलाई गर्दै गर्दा अहिले यही कार्यक्रम सबैतिर आउन खोज्दैछ, 5 बुँदे कार्यक्रम यो ह्युमन वाइल्ड लाइफमा, र हुन पनि हुन्छ यसले। र त्यसमा दुईवटा कुरा च्यालेन्ज छ। एउटा बिहेभियर चेन्ज गर्ने कुरामा मान्नु पऱ्यो जनताले, होइन? यहाँ तँ को होस् तैँले भनेर हुन्छ भन्ने कुरा गर्नु भएन, किनभने विज्ञले भने त मान्नु पऱ्यो नि। डाक्टरले दिएको औषधि तैँले दिएर हुन्छ, म खान्न भन्यो भने औषधि घाउ सन्चो हुन्छ। अनि वनको हामी ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा काम गरेर यसरी जाने भनेपछि त त्यही गर्नु पऱ्यो नि त।
त्यो कुरा एउटा लागू गर्नु पऱ्यो, अर्को बाटो सुधार गर्ने, दुईवटा मैले चुनौती देखेको छु। तिनवटा काम हामी आफैले गर्न सक्छौँ, त्यो तिनवटालाई होइन, दुईवटा कुरालाई अलिक पोजिटिभ भयो भने यो बर्दिया जिल्ला सदाको लागि यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको रोहिलोबाट पनि अगाडि बढ्छ। वन व्यवस्थापन त अगाडि धेरै बढिसक्यो, यसरी बढ्छ भन्दै मेरो भनाइ यति छ। अहिले लामो पनि बोलेँ, धन्यवाद, नमस्कार।
विशेष गरी डिभिजन वन कार्यालय बर्दियाबाट यो आर्थिक वर्षमा, गत आर्थिक वर्षमा गरिएका विभिन्न प्रयासहरू, चाहे त्यो वन्यजन्तु र मानव द्वन्द्व निवारण, द्वन्द्व न्यूनीकरणको सन्दर्भमा होस् अथवा वन व्यवस्थापनको सन्दर्भमा होस्, चोरी निकासी नियन्त्रण गर्ने सन्दर्भमा होस् र यी लगायतका कानुनको प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भमा होस्, यी सबै विषयलाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश सरकारबाट गत आर्थिक वर्षको चाहिँ नै लुम्बिनी फरेस्ट एक्सलेन्स अवार्डको रूपमा हामीले डिभिजन वन कार्यालय बर्दियाका सिनियर डिभिजनल वन अधिकृत विजयराज सुवेदीज्यू हुनुभएको छ। उहाँलाई हामी सबैको तर्फबाट, प्रमुख जिल्ला अधिकारीको तर्फबाट, यहाँ उपस्थित सम्पूर्ण बर्दियावासी सबै आमा बुवा दाजु दिदीबहिनी सबैको तर्फबाट उहाँलाई विशेष चाहिँ बधाई पनि छ। र आगामी यात्राको अहिले लुम्बिनी फरेस्ट एक्सलेन्स अवार्ड पाउनुभयो, आगामी वर्ष राष्ट्रिय फरेस्ट एक्सलेन्स अवार्डको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। पक्कै पनि बर्दिया जिल्ला वन व्यवस्थापन हिसाबले अत्यन्त चुनौतीपूर्ण जिल्ला हो। अहिले भर्खरै पनि हामीले डिभिजन वन अधिकृतबाट सुन्यौँ, यो जिल्लामा उहाँ आउनुभन्दा पहिला केही काठका समस्याहरू पनि थिए। तपाईँको नजिकै इन्डियाको चाहिँ नि हाम्रो सिमानासँग जोडिएको जिल्ला बनियो, त्यहाँबाट काठ चोरी हुने, हाम्रै सामुदायिक वनबाट काठ चोरी हुने, हुँदा हुँदा निकुञ्जबाट पनि काठ चोरी हुने प्रावधान चाहिँ त्यो देखिएको थियो। तर पछिल्लो समयमा केही चाहिँ नि वैज्ञानिक वन व्यवस्थापनको जुन कामहरू प्रयासहरू सुरुवात गरिए, त्यसले समग्र यो काठ व्यवस्थापनको कामदेखि लिएर यो चाहिँ नि वन जङ्गलको इकोसिस्टम प्रणालीलाई व्यवस्थापन गर्ने सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण काम पनि भएको छ। त्यसको लागि यो टिम, यो भनेको डिभिजन वन कार्यालयको कार्यालय प्रमुखले इनिसिएसन त गर्छ, तर त्यो अनुसार तलका कर्मचारीले पनि काम गर्नु पर्यो र सँगसँगै त्यसको कार्यान्वयनको मुख्य पाटो भनेको उपभोक्ता समिति हो, वन उपभोक्ता समिति हो। वन उपभोक्ता समिति पनि यो सम्मानको हकदार हुनुहुन्छ। त्यसो भएको हुनाले डिभिजन वन कार्यालयले गरेका प्रयासहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको हुनाले यो बधाई र सम्मानको हकदार तपाईँहरू पनि हुनुहुन्छ। त्यसो भएको हुनाले डिभिजन वन अन्तर्गतका सम्पूर्ण चाहिँ कर्मचारी साथीहरू, वन उपभोक्ता समितिका पदाधिकारी र अन्य सबै कर्मचारी साथीहरूलाई पनि म विशेष बधाई पनि दिन चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो सबैको साझा मेहनत र परिणामको स्वरूप चाहिँ बर्दियाले आज चाहिँ लुम्बिनी फरेस्ट एक्सलेन्स अवार्ड प्राप्त गरेको छ। हामी सबै यसमा खुसी पनि छौँ। अब खुसी छौँ भनेर यतिकै बस्ने त होइन नि त, योभन्दा हामीले अझ अगाडि दिनमा धेरै राम्रो काम गर्नुपर्ने छ। अहिले जुन चाहिँ तिन चारवटा कुराहरू यहाँ हामीले प्रयास पनि गऱ्यौँ। म पनि प्रमुख जिल्ला अधिकारी भएर आइसकेपछि 6 महिनामा झन्डै 8 9 10 वटा मान्छे मरिसक्यो। के रहेछ त यो जङ्गली जनावरले मान्छे मारे मारे गर्ने रहेछ त। अब गएर चाहिँ नि कहाँ जान्छन् भन्दाखेरि सिधै मान्छे भने जिल्ला प्रशासन कार्यालयमा गएर घेरिहाल्छ। दुईवटा त मेरा कार्यालयका ढोकै मैले चेन्ज गरेँ। पब्लिकले आएर फुटालिदिन्छन्, के हेर्नु अब चुनावको समय पनि थियो, गएर लट्ठी हान्नु पनि छैन, गोली चलाउनु पनि छैन। अब आयो भने त अब ठोकिन्छ है, फेरि मैले भनेको छु। त्यतिखेर चुनाव पनि थियो। वन्यजन्तुले मान्छे मार्छ, मान्छे जङ्गलमा चाहिँ जानी जानी जान्छ। अहिले पनि भन्यो नि, हामीले केही उपायहरू त अपनाउनु पऱ्यो नि त। जङ्गल त्यहीँ छ, जङ्गलमा जङ्गली जनावर बस्छ, अनि राति एक्लै एक्लै चाहिँ गयो भने जङ्गली जनावर के गर्छ?
पछि कुरा गरौँ न। पछि कुरा गरौँ।
पाएसम्म त भेटाउँछ नि, भेटाउँछ भेटाउँदैन। अनि हामी चाहिँ काल खोज्न हिँडेपछि त कालले के गर्छ त, आइज त भनिहाल्छ नि। त्यसो भए हामी पहिलो कुरा चाहिँ नि सतर्कता अपनाउनु पऱ्यो, किनभने बर्दिया जिल्लामा 63% त जङ्गलले ओगटेको छ, घर पनि जङ्गलै नजिकै छन्। अझ हामीले अतिक्रमण गरेर जङ्गलको बिचमा घर लाछौँ, लाछौँ छैनौँ। त्यही अतिक्रमण हटाउनु भनेर हामीले कति प्रयास पनि गरिरहेको थियौँ। पछिल्लो समयमा अलिकति त्यो चाहिँ नि एक्सलेसन बढ्नुपर्ने, अलिकति डेसिलेसन चाहिँ भएको छ। त्यसलाई आगामी दिनमा अलिकति बढाउनु पर्ने। यो राष्ट्रिय चाहिँ राजनीतिको प्रभावको कारणले गर्दाखेरि पनि हामीले हाम्रा केही अभियानहरू त्यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ। हुन त अहिले यो बर्खाको समय भएको कारणले पनि ती विषयलाई अगाडि बढाउन नसकेको स्थिति पनि हो। पब्लिकका केही चाहिँ नि बेसिक चाहिँ नि बन्दोबस्तीको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले पनि अहिले नगरिएको हो र बर्खा सकिँदा बित्तिकै ती अभियानले चाहिँ नि अगाडि गति पनि लिन्छन्। र मलाई लाग्छ अब यो मैले भन्नुपर्ने दुई तिनवटा कुरा चाहिँ छ यहाँ। यो हामी सबैको साझा प्रयास पनि हो। फेरि उहाँले लिड गर्नुभयो, पुरस्कार उहाँले प्राप्त गर्नुभयो, यो सबै पुरस्कारको हकदार फेरि तपाईँहरू सबै हुनुहुन्छ। त्यसको लागि पनि मैले तपाईँहरूलाई विशेष धन्यवाद दिइ पनि हालेँ, फेरि दिन पनि चाहन्छु। अब वैज्ञानिक वन व्यवस्थापन गर्ने हिसाबले हामीले जुन ढङ्गले काम गरिरहेका छौँ, तपाईँलाई थाहा छ होला, एउटा रुख तपाईँले आज काट्दै हुनुहुन्छ, त्यो रुख उम्रिन झन्डै 100 वर्ष लाग्छ, 50-60 वर्ष लाग्छ। हामीले 60 वर्षको चाहिँ नि प्रोजेक्सन, झन्डै 100 वर्षको प्रोजेक्सन गरेर वैज्ञानिक वन व्यवस्थापन गर्ने। फ्याट्ट आज रुख काट्ने, त्यो अर्को रुख रोपेको भोलिपल्ट दिन त उम्रिँदैन नि त, उम्रिन्छ? उम्रिँदैन, त्यसलाई 100 वर्ष लाग्छ। त्यसो भएको हुनाले हामीले आगामी दिनका चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम गरिँदाखेरि विगतमा हामीले वैज्ञानिक वन व्यवस्थापन गर्ने नाममा रोपिएका बिरुवाहरूको स्थिति के छ त्यो पनि त इभ्यालुएसन गर्नु पर्ला नि त। रुख रोप्ने त्यत्तिकै छोडिदिने, कति उम्रिया छन् हेर्नु पऱ्यो परेन। तत्कालको बेनिफिटलाई हेर्ने भन्दा पनि लामो चाहिँ हिसाबले प्रोजेक्सन गरेर हामीले काम गर्नुपर्ने छ। त्यो विषयलाई विशेष ख्याल गर्नको लागि मैले डिभिजन वन कार्यालयका साथीहरू र यहाँ विशेष गरी तलका उपभोक्ता साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, त्यो काम गर्नुपर्नेछ। त्यो रुख काट्नलाई तपाईँले अहिले काट्नुभयो नि, त्यो झन्डै 4 पुस्ताको लगानी छ, त्यसमा 4 पुस्ताको लगानी तपाईँले अहिले फाइदा लिइरहनु भएको छ। त्यसो भए हुनाले अबको 4 पुस्ताको लगानी तपाईँको पछाडिका 4 पुस्ताले फाइदा लिने व्यवस्थाको त ग्यारेन्टी त हामीले त गरिदिनु पऱ्यो नि। यो विषयमा हामीले अलिकति गम्भीरतापूर्वक सोचेर योजनाबद्ध ढङ्गले र विशेष चाहिँ नि त्यो अभियानका साथ हामीले काम गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यो ढङ्गले यहाँहरूको काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। आफ्नो चाहिँ नि प्राविधिक व्यवस्थापनको पाटोमा साथीहरू एकदमै एक्सलेन्ट हुनुहुन्छ, त्यो काम गरिरहनु भएको छ। अलिकति त्यो चाहिँ सोसल म्यानेजमेन्टको पाटोमा पनि हामीले काम गऱ्यौँ भने मलाई लाग्छ यो अत्यन्त राम्रो विषय पनि हो। र यो चाहिँ नि बर्दिया जिल्लाले एउटा नमुना चाहिँ देखाएको पनि छ। अस्ति भर्खरै मलाई चाहिँ नि यो वनको सचिवसँग पनि कुराकानी भएको थियो, बर्दियाले एकदमै राम्रो काम गरेको छ र त्यसलाई हामीले प्रदेशका सबै जिल्लामा रिप्लिकेट गर्दैछौँ सर भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भनेको के हो भन्दा अहिले भर्खरै हाम्रो चाहिँ नि हाम्रो विजय सरले भन्नुभयो, यो 4-5वटा कामहरू यहाँ उहाँले सुरुवात गर्नुभएको छ। त्योलाई अहिले चाहिँ नि प्रदेशको चाहिँ नि एउटा मुख्य चाहिँ नि यो वन व्यवस्थापनदेखि लिएर मानव वन्यजन्तु न्यूनीकरणका लगायतका थुप्रै विषयवस्तुहरूमा त्यसरी काम गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढेको छ। यो अत्यन्त राम्रो काम भएको छ। हिजो तपाईँहरू थाहा छ होला नि, यो बर्दिया जिल्लामा तपाईँ हेर्ने भने सबै चाहिँ नि वन उपभोक्ता समितिहरू गरिब थिए, पैसै थिएन, पालिकासँग माग्न जानु पर्थ्यो होला केही काम गर्नु पऱ्यो भने पनि। अब त तपाईँहरूको सबैको खातामा मलाई लाग्छ 40 करोड भनेपछि प्रत्येक कतिवटा वन उपभोक्ता समिति छन्, 50 लाख त सबैको पनि होला। अरू ठुला ठुला चाहिँ नि अलि बढी ठुला चाहिँ सामुदायिक चाहिँ नि उभाका चाहिँ नि 1 करोडभन्दा पनि माथि पनि होला। त्यो त धेरै ठुलो पैसा हो नि, पुँजी हो नि। त्यही पुँजीबाट हामीले यो वैज्ञानिक वन व्यवस्थापनदेखि लिएर मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा पनि धेरै ठुलो काम गर्न सक्छौँ र यो सरकारको चाहिँ नि आश गरिराख्न पनि पर्दैन जस्तो मलाई लाग्छ। रेगुलेसनको बाटो बरु हामी गरिदिउँ, हामीलाई चाहिँ अलिकति रेगुलेट गरिदिउँ, हामी बरु तिमीलाई पैसा गरेर पठाइदिन्छौँ। प्रदेशलाई पैसा तपाईँले दिनुभएकै रहेछ, सङ्घलाई पैसा दिनुभएकै रहेछ भनेपछि त्यो ढङ्गले चाहिँ नि हामीले काम गर्नु गरि पनि रहनु भएको छ। आगामी दिनमा त्यो ढङ्गले अझ काम गर्नुपर्ने आवश्यकता पनि देखेको छु। पुनः
भने अघि त्यो हाम्रो सामुदायिक वनको अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने हामी सबैको चेहरामा मुस्कान आएको छ। भनेपछि चेहरामा मुस्कान आउनु भनेको त एकदम ठुलो कुरा हो। यदि अहिले चाहिँ गभर्मेन्टले चाहिँ सबैको चेहरामा चाहिँ खुसी दियो भने कस्तो हुन्छ होला, सबै जनताको चाहिँ मुखमा ओठमा मुस्कान भयो भने कस्तो हुन्छ। त्यही भएर चाहिँ सबैभन्दा मान्छेको प्रगति, त्यसको उन्नति र त्यो एकदम सुखी छ भन्ने कुरा के हुन्छ, के झल्काउँछ भने उसको मुस्कानले झल्काउँछ, उसको चेहराको मुस्कानले झल्काउँछ। यसबाट के साबित हुन्छ भने डिभिजन वन कार्यालयले अहिले विजयराज सुवेदी सरले जुन आफ्नो कार्यकालमा जे काम गर्नुभयो त्यसबाट सम्पूर्ण बर्दियामा जो वनबाट आश्रित छ, त्यो जो चाहिँ वनबाट आश्रित छ त्यो सम्पूर्ण व्यक्तिहरू चाहिँ खुसी छ भन्ने कुरा त्यसले चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ उहाँले भन्नुभयो, जो आज चाहिँ धेरै सुधारहरू भएको छ। अब अघि नै कुरा आइसक्यो, प्रदेशले कति कमायो, तपाईँको काठ व्यवसायीहरूले कति कमाउनु भयो, चिरान गर्ने चाहिँ मिलले कति इन्कम गर्यो, तपाईँको गएर चाहिँ सङ्घीयले चाहिँ कति पायो, आज चाहिँ समूहहरूमा चाहिँ कति कति छ, झन्डै 39 करोड रुपियाँ चाहिँ सबै सामुदायिक वनहरूको पैसा यदि एकत्रित गर्ने हो भने त्यति चाहिँ सामुदायिक वनमा छ। भनेपछि यत्रो ठुलो कमाइ आयो। अब कल्पना गर्नुहोस्, उहाँ आएको 2 वर्ष भयो, 1 वर्ष मात्र उहाँले राम्ररी काम गर्न पाउनुभयो। 1 वर्ष त उहाँलाई लडाइँमै बितिगयो। कहिले चाहिँ मेयरसँग लड्नु छ, कहिले वडा अध्यक्षसँग लड्नु छ, कहिले पत्रकारसँग लड्नु छ, कहिले कसैसँग लड्नु छ। लड्दा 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 1 वर्ष मात्र उहाँले काम गर्न पाउनुभयो। आज सम्पूर्ण सामुदायिक वनहरूमा चाहिँ तपाईँको चाहिँ एउटा वृक्षारोपणदेखि लिएर त्यसको वनको संरक्षणका कुराहरूदेखि लिएर सबै कुराहरू भएको छ। उहाँले एउटा चाहिँ के अरे मानव र वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा सबभन्दा ठुलो काम के गर्नुभयो भने तारबार गर्नुभयो, अतिक्रमित क्षेत्रहरूलाई हटाउनु भयो। जो वनभित्र बसेका थिए तिनलाई चाहिँ कसरी हुन्छ, तिनलाई चाहिँ फकाइ फुलाइ गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँलाई हटाउनु भयो र चाहिँ उहाँले चाहिँ वन क्षेत्रलाई सम्पूर्ण कुरालाई तारबार गर्नुभयो। आज झन्डै 43 किलोमिटर छ कि होइन देव साहब, 43 किलोमिटर चाहिँ उहाँले चाहिँ वनमा तारबार गर्नुभयो। यो तारबार गर्नमा पनि सामुदायिक वनहरूले अग्रसर हुनुभयो, किनभने तपाईँहरूसँग पैसा छ। तपाईँहरूकै सामुदायिकभित्र चाहिँ तपाईँको 11वटा त मलाई लाग्छ त्यो प्राकृतिक तालहरूको पनि संरक्षण भएको छ क्या, 11वटा त प्राकृतिक तालहरूको संरक्षण भयो। त्यसमा पनि तपाईँको सामुदायिक वनका साथीहरूले चाहिँ समूहले चाहिँ अग्रसर देखाउनु भयो, किन तपाईँसँग पैसा थियो। त्यो 11वटा जुन ताल बनेछ सामुदायिक वनमा, ती तालहरूबाट के भयो त, वन्यजन्तुहरूलाई पानी खान बाहिर आउनु परेन, भित्रै पानी पाए र त्यसले चाहिँ जल पनि सञ्चय गर्यो। भोलि हाम्रो यहाँ पानीको पनि समस्या नहुन सक्छ, त्यो कुराले उसले पानी स्टोरेज गर्छ, त्यो भोलि हामीलाई काम लाग्छ। भनेपछि यति कुराहरू चाहिँ तपाईँको चाहिँ भएछ। र यो सबै कुरा गर्ने आँट उहाँलाई कसरी आयो त भन्दाखेरि एउटा निजामती कर्मचारीले आफूले दिएको अधिकार, नियम कानुन र संविधानले यदि तपाईँलाई अधिकार दिएछ, त्यो अधिकारको तपाईँले चाहिँ कुनै पनि कसैको पनि प्रेसरमा नआएर, कसैको पनि उसमा दबाबमा नआएर तपाईँ काम गर्नुहुन्छ भने त्यो रिजल्ट विजयराज सुवेदीज्यूले डिभिजन वन कार्यालयमा गरेको चाहिँ रिजल्ट देखिन्छ। त्यो प्रत्येक कार्यालय प्रमुखहरूलाई चाहिँ नेपालको संविधानले, नेपालको नियम कानुनले त्यो अधिकार दिएको छ। उहाँहरूलाई अधिकार दिएको रहेछ नि त, त्यो रहेछ भन्ने कुरा त प्रमाणित भयो त।